साथीहरू, म चाहिँ अब यहाँ काँक्रो काट्न थालिसकेँ। माइली बेबीलाई काँक्रो खुब मनपर्छ, खाँदै हुनुहुन्छ। मैले चाहिँ थोरै काटिसकेको छु। अब म यसै गरी काँक्रोहरू काट्दैछु। अनि आज चाहिँ हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ तिहारको गोरु तिहारको दिन, अब भोलि चाहिँ टिका आइसक्यो, तिहारको अघिल्लो दिन आज चाहिँ। अनि आज चाहिँ अब हाम्रो बिहानदेखि नै हाम्रो ड्युटी सुरु भइसक्यो साथीहरू। आज अब सब तयारी गर्नुपर्छ नि त, त्यही भएर सर्वप्रथम सबजनालाई धेरै धेरै शुभकामना तिहारको, ह्याप्पी तिहार, राम्रोसँग मनाउनु, हाँसी खुसी रहनु भन्दै शुभकामना दिन चाहन्छु। हामी चाहिँ अब बिहान उठेर रेडी उठिसक्यौँ। अब यहाँनिर हाम्रो अब घरको काम गर्दैछौँ। अब त्यसपछि चाहिँ हाम्रो तिहारको स्पेसल तयारी सुरु हुन्छ। हाम्रो चाहिँ फुल टिप्ने, माला हुने यिनै काम हुन्छ। अब के के हुन्छ हामी सँगसँगै भिडियोमा अगाडि बढ्नुपर्छ है साथीहरू, हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला भन्दै अब चाहिँ हाम्रो भिडियो सुरु भयो, आजको काम सुरु भयो। हेलो हेलो साथीहरू, हामी चाहिँ अब यहाँनिर तयारी गर्दैछौँ। अब यहाँनिर खाना बनाउँदै हुनुहुन्छ दिदी, तरकारी सरकारी काटेर रेडी गरिसकेँ मैले। भान्सी यता हाम्रो मिसेस मन्जिता दाहाल यहाँ पकाउँदै हुनुहुन्छ, यता हुनुहुन्छ खाना बनाउने यहाँ। अनि दिवाकर दाहाल यहाँनिर मोबाइल हेरेर बसिराख्नु भएको। हामी मामु छोरी यहाँ छौँ। भनिदेऊ हेलो भनिदेऊ, हात नटोक, हेलो गाइज भनिदेऊ, हात टोक्नु हुन्न नि त। हेलो गाइज भनिदेऊ अनि ह्याप्पी तिहार भनिदेऊ। हेलो हेलो साथीहरू, आज म चाहिँ अचार बनाउँदैछु काँक्राको। यस्तो काँक्रो छ हाम्रो चाहिँ, अन्तिम काँक्रै होला यो यसपालिको। अब यसलाई चाहिँ काटेर, हजुर मामु छोरी, मामु पहिला काटौँ न। ल यहाँ माइला बेबी मामु छोरी काट्ने भन्दै हुनुहुन्छ, म काटेर तिमीलाई दिन्छु है। अब चाहिँ खुर्केर दिन्छु नि त। ल अब चाहिँ अचार बनाउने, ओहो स्पेसल छ हाम्रो। हेलो गाइज भन्दै छोरी, के छ तिम्रो खबर? ठिक छ? यसमा राखेर मामु काटेर दिन्छु है, त्यसो नगर है। ऊ नभएको रहेछ, ए उन्नु मामु काटेर दिन्छु। बुद्धि धेरै नभएको काँक्रो रहेछ है।
अहिलेको काँक्रो गुलियो हुँदैन नि त।
ऊ भए पनि क्या ठुलो छिपिसक्यो, छिपिसक्यो काँक्रो भयो नि बुद्धि।
सबै हाल्दै हुन्छ।
कस्तो छ यो काँक्रो?
ल
अमिलो खायो?
कस्तो छ खानु? ल अब यो काँक्रोलाई सानो सानो पिस बनाएर काटेर अचार मिठो बनाएर खानुपर्छ।
अमिलो है?
अमिलो रहेछ भयो।
होला।
हेलो हेलो साथीहरू, म चाहिँ अब यहाँ काँक्रो काट्न थालिसकेँ। माइली बेबीलाई काँक्रो खुब मनपर्छ, खाँदै हुनुहुन्छ। मैले चाहिँ थोरै काटिसकेको छु। अब म यसै गरी काँक्रोहरू काट्दैछु। अनि आज चाहिँ काँक्रोको अचार बनाउने हो साथीहरू। कस्तो हुन्छ बनाउँदै जाँदा म तपाईँहरूलाई देखाउँदै जान्छु है त। साथीहरू, हाम्रो यहाँ अनारसा बनाउन रेडी हुँदैछ। भाइले हामीले चामल भिजाएको चामललाई कुटीहरू रेडी गरिसक्यो। अब यहाँनिर के गरी बनाउने भनेर रेसिपी चेक गर्दै बनाउँदैछौँ। पहिलोचोटि ट्राई गर्दैछौँ हामी। यहाँ मेन कुक चाहिँ आजको मिस्टर दिवाकर दाहाल हुनुहुन्छ। पिठो मेलमा कुटीहरू रेडी भइसक्यो। अब चाहिँ के के गर्ने भनेर हामी अगाडि गर्दै जान्छौँ, हेरेर साथ दिँदै जानुहोला। अनारसाको लागि यहाँ पिठो र चिनी हाल्ने कार्यक्रम भइरहेछ हाम्रो। यहाँ चिनी हाल्दैछ भाइले। ल अब कति हाल्नुपर्छ यसमा चिनी? एक स्टेप। ल माइला बेबीलाई चाहिँ चिनी चाहिएको छ, यहाँ चिनी नखाइ हुँदैन।
चिनी अझ चाहियो नि, चिनी अब
एक प्याकेट, अघि नै 2 किलो चाहिन्छ भने त हो नि।
जाने मैले लिएर आइसकेँ किलो। यो
यहाँ पिठो र चिनी मुस्ने हुँदैछ कार्यक्रम।
एकदमै थम्की थम्की है, बिस्तारो मार है।
हाम्रो वाला फोन से भी थोड़ा का थोड़ा।
सबै
हेलो साथीहरू, यहाँ चाहिँ मोल्ने कार्यक्रम जारी छ।
This is what?
This is milk, milk
अलि नजिक आउनु। This is भैँसीको दुध गाइज।
मान्छेको चाहिँ नखिने भन्छ, भैँसीको दुध भन्दा त्यो मात्र। चिनी धेरै खानु हुन्न क्या छोरी। यहाँ चाहिँ म चाहिँ दुईवटा मोबाइल खिच्दैछु भिडियो, यता भाइको पनि खिचिरहेको भएर दुईपट्टिकै देखिरहेछ। ल हाम्रो माइलाले मेरो नि खिचिदिनु भन्दै यहाँ बसिरहनु भएको। यता म काँक्रोको अचार बनाउनु लागेँ मान्छे, यति काँक्रोको अचारको लागि काँक्रो काटेर अनि फेरि यताको रेसिपी।
तर थाहा छ चिनी धेरै हो नि,
अहिले चाहिँ धेर भयो, अघि पुगेन भन्दा अहिले धेर भयो।
के हाल्नु बढी हालेको छैन।
माइरा बेबीको काँक्रो खाने कार्यक्रम जारी छ।
अलि भएन नानी, अलि अलि तल लैजा न।
यहाँनिर म चाहिँ यो मुछ्ने बेला भएको छ साथीहरू, अनारसाको पिठो।
अब यसलाई हामी 3-4 घन्टा छोडिदिन्छौँ।
अब यसलाई चाहिँ 3-4 घन्टा राख्नुपर्छ, 4 घन्टा राख्नुपर्छ।
ल ल 3-4 घन्टा जति पर्छ।
ए 3-4 घन्टा राखेपछि
के भने सेल हाल्नुभन्दा अगाडि हाल्नु पर्यो।
त्यही भएर मैले अघि भनेको चाहिँ खासमा सेलको पिठो रेडी छ भने सेल नत्र हाल्दै गर्ने,
अनि 3-4 घन्टा राखेपछि
खै र माछा
उद्घाटन पिठो कहाँ छ फेरि
त्यही सोधेर नत्र भान्जी यसलाई छोडिदिन्छु।
त्यतिकै राख्ने हो।
खै मेरो नि मोबाइल नानी अलिकति मेरो नि
हजुर
काटिरहेको छु अचारको लागि, यति लगभग आधी जति काटिसक्नु लागि। अब यो काँक्रो काटिसकेपछि अनि आलु तासेर अनि अचार बनाउनु पर्छ। खानासँग खाने योजना थियो तर यताउता भिडियो बनाउनु थालेँ, खानासँग चाहिँ नहुने भयो अचार, यो चाहिँ खानाको लागि मात्रै हुने भयो अचार चाहिँ। त्यही भएर मलाई खानासँग अचार बनाएन भने गाली नगर्नु होला भनेर म यहाँ जानकारी पनि गराउँदैछु भिडियो मार्फतै, किनभने मलाई यहाँ काँक्रो काट्न ढिला गऱ्यो भने अघिदेखि यहाँ गाली आइरहेको छ साथीहरू। माइरा बेबीको पनि खिचिदिनु पऱ्यो अरे, उता मेरो नि खिचिदिनुहोस् भन्दै हुनुहुन्छ। के गर्दैछौ तिमी भनिदेऊ?
नाना धुँदैछु भन्नु
नाना धुन लागेको हो? ए कोठाभित्रै किचनमै छ नाना? ए हेलो गाइज, ह्याप्पी तिहार भनिदेऊ न त।
भाइ यसलाई चाहिँ यस्तो त मार
म चाहिँ यहाँ काँक्रो काट्न व्यस्त भएर यहाँ आलु तास्न चाहिँ दिदीलाई जिम्मा दिएको छु।
कहाँ खाएको तिमीले खाएको त हो नि।
यहाँनिर आलु तास्ने मान्छे चाहिँ यता हुनुहुन्छ, आलु तास्दै हुनुहुन्छ। म चाहिँ काँक्रो काट्ने काममै व्यस्त छु। हेलो साथीहरू, यहाँ मैले काँक्रो काट्न ढिला गरेँ काटिनँ भनेर यहाँनिर हेल्प गर्न आउँदै हुनुहुन्छ। अनि हेल्प चाहिँ मैले गराएर ऊ चाहिँ मेन स्टाफ भन्ने कि के भन्ने, अब मेन मान्छे मेन कुक त अब अचार उताको कुक हो। ए एकैचोटि डाङडुङ पारेर के अरे के भन्छ र अघि चप्पर के चप्पर भन्छ होइन, चपिङ गर्ने मास्टर, चपिङ मास्टर आइसक्नुभयो। त्यही भएर छिटो छिटो सबै सिद्धिसक्यो। चाहिँ भातसँग खान पाइएला जस्तो छ। यहाँ म चाहिँ भिडियो बनाउनु व्यस्त छु धेरै जस्तो। यहाँनिर स्पेसल मान्छेले काट्दै हुनुहुन्छ।
ल कति छिटो आइपुग्नु त
ल बुबा धान काट्न मेला जानुभयो भने चाहिँ आइसक्नुभयो, हाम्रो भात तयार भएको छैन, अब गाह्रो पऱ्यो।
कति बज्यो?
साथीहरू काँक्रोको के अरे काटिसकेर आलु तासी काटी सबै सिद्धियो। अब यहाँनिर हाम्रो झार्नेर हुँदैछ यहाँ।
माइलालाई कचौरामा माग्ने त
हुन्छ ल मामु दिइहाल्छु ल एकैछिन।
ल दिइहाल्छु ल।
ल आलु त अचारमा हालिसके अब अहिले अचार खाने ल।
तरकारी छ नि।
के गर्ने भनेको एक एकवटा गरेर एक एकवटा गरेर खाइसक्यो नि। ल एउटा यो एउटा खाऊ, ल यति खाऊ है।
रहेछ कहाँ पुग्यो नि अब
अनि अरू चाहिँ अब माम खाने ल, मामु माम दिन्छ हस्।
यहाँ।
ल साथीहरू अब हाम्रो अचार मोल्ने बेला भइसक्यो। यहाँ अचार मोल्दै हुनुहुन्छ लगभग।
त्यो भात दुईजनाले खानु न, मलाई भोक लाग्यो।
होइन पर्दैन, त्यति पुग्छ, सबैजना खाउ न। अलिअलि तरकारी हाल अनि मोही हाल सबैजनाले।
अहिले फेरि खाए भएको नि नभए। यहाँ अचार मोल्ने चाहिँ यहाँनिर हुनुहुन्छ। ल अचार मोल्दा कस्तो अनुभव भइरहेछ?
एकदम मिठो अनुभव भइरहेछ।
मिठो अनुभव भएको अरे। यहाँ अचार मोल्ने ड्युटी मलाई दिएको थिएँ, पछि लास्टमा आफै मोल्छु भनेर आफै मोल्दैछन्। किनभने यो चाहिँ के कारण भन्ने मैले बुझेअनुसार मैले खोर्सानी धेरै हाल्दिनँ, खोर्सानी थोर हाल्छु भनेर आफै धेरै हाल्नलाई आफै मोल्न थाल्छन्।
माइरा ढुङ्ग्री लिएर आइदियो ल गर, जाऊ त ढुङ्ग्री यहाँ चाहियो, यो रिमोट राखेर ढुङ्ग्री लिएर आऊ ल।
खोर्सानी जम्मा 4 ढिँडी हालेर गाइदियो, त्यही पनि उसलाई धेर बोरी अचम्मै छ।
चार ढिँडीमा त छैन, अहिले पिरो भएन भने ठिक छ, पिरो
दिदी नमिठो भयो अचार त, दिदी नमिठो भयो अचार त,
अब के भन्नु
त्यस्तो नभन न है, यत्रो दुःख गरेर।
आलु कम भयो क्या, काँक्रो धेरै भयो।
आलु छ त्यो आलु मजाले मिच्नुपर्छ, छोप्छ हुन्छ।
लु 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 अचार तरकारी हालेर भात खानु भने
ल ल ल खाने अब। ल
मलाई
मोही
साथीहरू अब हाम्रो फुल टिप्ने बेला भयो। अब हामी फुल टिप्न जाँदैछौँ। हामीभन्दा दिदी चाहिँ गइसक्नुभयो, म एक्लै जाँदैछु। माइरा बेबी म नि जान्छु भनेर बस्नुभएछ, म लुकी लुकी हिँड्दैछु, माइरा बेबी पछि लागेर आउनुहुन्छ भनेर। हामी चाहिँ फुल टिप्न जानु लागेको, तर यहाँ फुल चाहिँ सबै केतुके फुलेर भनेर यहाँ दिदीलाई चाहिँ रिस उठेर सब फुल चाहिँ धेर छ, तर काम नलाने केतुके कुकुर फुल भनेर हेर्नुहोस् सब काटेर बाख्रालाई घाँस बनाइसक्नु भएको। फुल चाहिँ के फुल्यो भन्ने थाहा छैन, सयपत्री रोपेखामा यस्तो फुल फुलेको क्या।
अझै छुटेछ उतै एउटा उता।
अब यो फुलको न माला लाउन मिल्नु न पुज्न मिल्नु, के गर्नु है। अनि त्यही भएर सब काटेर अब यो तिहारमा घाँस काट्न भ्याइँदैन, बाख्रालाई चाहिँ घाँस हुने भयो भन्दै काट्दै हुनुहुन्छ रिस उठ्यो फुल भनेर। यसपालि यति महँगो छ फुलको भाउ सुनेर ढल्ने खालको फुलको भाउ छ। फुल भएको पनि फुलेको छैन, फुलेको पनि यस्तो फुलेको क्या। अनि मखमली फुलको नाममा तिहारमा मखमली लाउने भन्ने छ साथीहरू। मखमली फुलको नाममा यति धेरै, यति छ, यति धेरै भन्ने कि के भन्ने यसलाई, यति धेरै अब के भन्नु, सम्झिने पानी छम्किने भने जस्तो।